नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम अनलाइन radionepal.gov.np, radionepal.gov.np मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ भारतीय नेपाली साहित्यकार द्वय पुण्यप्रसाद शर्मा र गीताश्री शर्मा। साहित्यकार पुण्यप्रसाद शर्माका प्रतिभा परिचय 106 जना साहित्यकारहरूको परिचय संग्रहित भएको संग्रह, यसैगरी कविताको देश कविता संग्रह र अद्वितीय व्यक्तित्व जीवनी नरबहादुर भण्डारीको जीवनी समावेश भएको पुस्तक प्रकाशित भइसकेका छन्। उहाँले करिब 2 दर्जन साहित्यिक पुस्तकहरूको सम्पादन गरिसक्नु भएको छ भने 3 संग्रहको अनुवाद र प्रकाशन गरिसक्नु भएको छ। यसैगरी साहित्यकार गीताश्री शर्माले मुक्तक, कथा, लघुकथा, रम्बास कविता एवं गद्य कविता आदि विधामा कलम चलाइरहनु भएको छ। उहाँका प्रकाशित कृतिहरूमा मुक्ता मुक्तक संग्रह, तिलस्मी रम्बास कविता संग्रह, समयका रेखाहरू कथा संग्रह, नवीन मुना दोहोरी मुक्तक संयुक्त संग्रह, वर्षा कविता संग्रह प्रकाशित भइसकेका छन् भने विभिन्न साहित्यिक पुस्तकहरूको सम्पादन तथा प्रकाशन गरिसक्नु भएको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा साहित्यकार द्वय पुण्यप्रसाद शर्मा र गीताश्री शर्मासँग साहित्यिक कुराकानी गर्दै उहाँका केही रचना सुनाउने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ साहित्यकार द्वयलाई। साहित्यकार द्वयलाई नै स्वागत गर्छु साहित्य संसार कार्यक्रममा।
हजुर, धन्यवाद सर।
अहिले समय कसरी बिताइरहनु भएको छ, यही प्रसङ्गबाट कुराकानीको सुरुवात गरौँ न।
अहिले हामी नेपाली साहित्य सम्बन्धी नै पुस्तकहरू प्रकाशन गरेर बिताइरहेका छौँ। समय त त्यसै खेर फालेका छैनौँ।
तपाईँहरू भारतीय नेपाली हुनुहुन्छ, भारतको गान्तोक सिक्किममा बसेर नेपाली भाषामा योगदान गरिरहनु भएको छ। भारतमा नेपाली भाषाको अवस्था कस्तो छ, त्यसबारे केही बताइदिनुहोस् न।
भारतीय नेपाली साहित्य एकदम अहिले मौलाउँदो अवस्थामा छ। अहिले राम्रो राम्रो कृतिहरू भारतबाट निस्किरहेको छ, जो तपाईँहरूले हेरि नै रहनु भएको छ र यसलाई हामीले राम्रो अवस्था, राम्रो सहकाल मान्न सक्छौँ।
त्यसमा पनि नि जस्तै भारतीय मूलका नेपाली भाषी साहित्यकारहरूले नेपाली भाषा साहित्यको विकासमा योगदान गरिरहनु भएको छ, यस सन्दर्भमा पनि केही बताइदिनुहोस् न त्यहाँको वस्तुस्थितिको बारेमा।
हाम्रो अब नेपाली साहित्यलाई अलिकति अब बढाउनुलाई, लेख्नुलाई पाठकहरूको पनि आवश्यकता पर्छ। जति पाठकहरू छन् त्योभन्दा ज्यादा किताबहरू अहिले प्रकाशन भइरहेका छन्। जस्तै अब हामी हाम्रै प्रकाशनमा साहित्यिक किताबहरू प्रकाशन गर्छौँ। त्यो किताबहरू हामीले पाठकहरूसँग पुर्याउँदा पुर्याउँदै हाम्रो किताबहरू राम्रोसँगले चल्छ पनि, अनि साहित्यकारहरूको जन्म पनि त्यही पाराले भइ नै राखेको छ।
यसै सन्दर्भमा मैले गीताश्रीसँग जान चाहेँ यस विषयमा। जस्तै नेपालमा जति पनि साहित्यकारहरू हुनुहुन्छ उहाँहरूले जति योगदान गर्नुभएको छ नेपाली भाषाको उत्थानमा, विकासमा, त्यसैलाई प्रवर्धन गर्ने हेतुले त्यहाँ पनि आफ्नै हिसाबले भाषा साहित्यको विकासमा लागिरहनु भएको छ। तपाईँहरू दुवैजनाको कुरा गर्दा तपाईँहरू सम्पादन पनि गरिरहनु भएको छ, प्रकाशक भएर पनि प्रकाशनहरू गरिरहनु भएको छ, यस हिसाबले पनि योगदान त दिइरहनु भएको छ। तर मैले यहाँ जोड्न खोजेको कुरा कतिपय नेपाली साहित्यकारहरूलाई नै त्यहाँ विशेष महत्त्व दिएको जस्तो देखिन्छ। त्यहाँभित्रकै मूल नेपाली भाषीहरूको चाहिँ कमी भएर हो कि के हो त त्यसमा चाहिँ?
कमी भएर त एकदमै होइन, तर जब जब नेपाली भाषा साहित्यको कुरा हुन्छ नि, नेपालका अब वरिष्ठ साहित्यकारहरूलाई नजोडिकन त्यो अपुरो हुन्छ, अपुरो हुन्छ। अनि पाठ्य पुस्तकहरूमा पनि अब जस्तो लक्ष्मी प्रसाद देवकोटा उहाँहरू जस्ता व्यक्तित्वहरूको हामीले परिचय राख्नुपर्ने हुन्छ होइन, पढाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जब हामीले नजोडिकन हामीले कुनै पनि साहित्यिक कार्यक्रम अथवा पाठ्य पुस्तकै पनि नेपालका साहित्यकारहरूलाई नजोडिकन अधुरो हुन्छ। हामीले उताकालाई पनि चिनाउनु पर्ने हुन्छ, सँगसँगै यताका साहित्यकारहरूलाई पनि सँगालेर अँगालेर लिएर जानुपर्ने हुँदाखेरि अब यो एकदमै जरुरी छ, हामी छोड्न सक्दैनौँ, अधुरो हुन्छ।
तपाईँहरू दुवैजना साहित्यतर्फ चाहिँ कसरी आकर्षित हुनुभयो? पालैसँग सुनौँ न, तपाईँहरूको त्यो साहित्यप्रतिको लगाव कसरी रह्यो त?
नेपाली भाषा साहित्यको सेवाको कुरा गर्दा म त अब जन्मिँदै किताबमाथि 18 पुराण 4 वेदलाई नै सिरानी लगाएर जन्मेको भन्दा अत्युक्ति नहोला। मेरा त पिताश्री प्रकाण्ड विद्वान पण्डित हुनुहुन्थ्यो। उहाँहरूले त समस्त धर्मग्रन्थहरू घरमा राख्नु भएको थियो। अक्षर चिन्दा नै हामीले धर्मग्रन्थबाटै अब चिनियो। त्यसपछि मेरा दाजु शिवराज शर्मा जो व्याकरणाचार्य हुनुहुन्थ्यो, उहाँले पब्लिकेसन पनि उहाँको श्रीराज प्रकाशन सुरु गर्नुभएको थियो। त्यहाँदेखि पाठ्य पुस्तकहरू पनि प्रकाशन गर्नुहुन्थ्यो। त्यही प्रकाशनबाटै हामीलाई चाहिँ नेपाली भाषा साहित्य सेवा गर्ने मौका प्राप्त भएको हो।
यता गीताश्रीको कुरा गर्दाखेरि तपाईँको चाहिँ आकर्षण कसरी बढ्यो त?
मेरो चाहिँ भन्नुपर्दा मेरो पनि बाबा पण्डित हुनुहुन्थ्यो होइन। बाबालाई अब एउटा पारिभाषिक शब्दमा चिनाउँदा पुस्तके ढकाल भनेर चिनाउँथ्यो, जबकि बाबाले किताबहरू बेच्ने गर्नुहुन्थ्यो। अब पछि मेरो बिहा हुँदाखेरि अब श्रीमान जनपक्ष प्रकाशनसँग सम्बन्धित पहिल्यैदेखि स्थापित भइसक्नु भएको थियो। अनि मेरो बिहा नै प्रकाशन गृहसँगै भयो भन्नुपर्छ मैले। अनि अब प्रकाशन गृहमा आइसकेपछि पाण्डुलिपिहरू पढ्ने, अरूका किताबहरू पढ्ने मैले पनि मौका पाएँ अनि प्रेरणा पनि मिल्यो, यसो गर्दाखेरि राम्रो हुने रहेछ भनेर अरूका कृतिहरू पढेर पाण्डुलिपिहरू पढ्दा मलाई पनि केही लेखौँ जस्तो लाग्थ्यो। तर अब सुरु सुरुमा मलाई धेरै समय मिलेन, किनभने घर गृहस्थी पारिवारिक अब कतिवटा हुन्छ नि त, आफ्नो दायित्व हुन्छ, नानीहरूको हेरचाह गर्दाखेरि मलाई कलम चाहिँ मैले उठाउन अलिकति पछि परेँ। जब छोरीहरू, तर त्यो मेरो सेटमा चाहिँ थियो म के गरौँ त, मलाई आफूलाई चिनाउने काम भन्ने खालके चाहिँ मलाई फिल चाहिँ जहिले पनि भइरहन्थ्यो। जब छोरीहरू अब शिक्षा आर्जन गर्न क्लास 12 पछि बाहिर गए नि, त्यसपछि अब नानीहरूलाई दिने समय केलाई दिनु त भन्दाखेरि चाहिँ अनि चाहिँ मैले सोच बनाएर मैले कलम आफ्नो अब मौलिक रचनाको लागि चाहिँ त्यसपछि मात्रै मैले कलम समाएको हो।
त्यो सुरुवातको लेखन जुन चाहिँ तपाईँको पहिलो लेखन थियो, त्यसको केही सम्झना छ?
हजुर, मैले मुक्तक लेखेको थिएँ, मुक्तक लेख्न सिकेको थिएँ एकदमै पहिला चाहिँ। मलाई मुक्तकबाट मैले लेख्न सुरु गरेको हो। त्यसपछि गद्य कविता लेख्न थालेँ अलिअलि होइन। अनि कथाहरू किताबहरू पढ्दा कथा लेख्ने रहर लाग्थ्यो। यस्तै यस्तैबाट मैले यो साहित्यिक अब क्षेत्रमा मैले आफ्नो कलम लिएर अगाडि बढेको।
तपाईँको कुनै एउटा रचना सुनौ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ। अहिलेको लागि एउटा कुनै रचना सुनौ न।
मेरो यो वर्षा कविता सङ्ग्रहभित्रबाट एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ बा र बाको सारथी। बा कुम्बा मैलो खागीको झोला, झोलामा चिना बनाउने पहाडे कागज, कलम मसी पात्रो र केही पूजाआजाका पुस्तक, कठालोमा केही करङ खुस्किएका बेतको बिँड भएको छाता, फाट्न फाट्न लागेका दौरा सुरुवाल, 10 ठाउँ टालेका कपडाका जुत्ता, पसिना गनाउने नेपाली टोपी लगाएर लुखुर लुखुर गाउँघर वरपर तलमाथि हिँडिरहन्थे हाम्रा बा। हाम्रा बालाई न झरीले रोक्थ्यो, न हावा हुन्डरी, न असिना पानीले छेक्थ्यो। निथ्रुक्क भिजेर पनि घरमै आएर आमाले पकाएको कहिले तातो जाउलो, कहिले मकै च्याख्ला, मकैको पिठाको ढिँडो गाईको दुधसित खाएर आमाका छेउमा सुटुक्क पसेर निदाउँथे हाम्रा बा। 8 जना सन्तानका अभिभावक भए, किनकि थिए उनीसित फाटेको खागीको झोलामा सन्तानका पापी पेटहरू, भविष्यहरू, थाप्लोमा भएको ऋण, छोराछोरीको आवश्यकता, श्रीमतीको रहर र आफन्तको आशा। उनीसँग थिए सन्तानका पापी पेटहरू, भविष्यहरू, थाप्लोमा भएको ऋण, छोराछोरीका आवश्यकता र श्रीमतीको रहर र आफन्तको आशा। बालाई थाहा थिएन राजनीति, झण्डा कुन चराको नाम हो, नेता भनेको साधु हो कि पटमूर्ख। जिन्दाबाद र मुर्दाबाद बालाई झर्को लाग्ने रुप्पी जस्तो कर्कश आवाज। जिन्दाबाद र मुर्दाबाद बालाई झर्को लाग्ने रुप्पी जस्तो कर्कश आवाज। पार्टीको घोषणा पत्र, संकल्प पत्र, कसम पत्र बा कल्पना गर्दथे मागी खान तल मैदानबाट आएको ठगहरूले बनाएको धोकेबाज कागज। पार्टीको घोषणा पत्र, संकल्प पत्र, कसम पत्र बा कल्पना गर्थे मागी खान तल मैदानबाट आएका ठगहरूले बनाएको धोकेबाज कागजपत्र। बाको छातासँग अनौठो नाता थियो। गोडा थरथराउँदा धनबहादुरको लौरो बनिदिन्थ्यो, पानी पर्दा ओत बनिदिन्थ्यो, शत्रु आइलाग्दा ओसामा बिन लादेनको मिसाइल जस्तै गनको काम गरिदिन्थ्यो अनि घामको रापले पिसोल्टिँदा शीतलताको छारी बनिदिन्थ्यो, ओत बनेर घरको काम गरिदिन्थ्यो। सायद यसैले हुन सक्छ बाको दह्रो कहिले नछुट्ने माटो र ढुङ्गाको नङ र मासुको जस्तो सम्बन्ध थियो छाता र झोलासँग। बाका इष्टमित्र, बन्धु बान्धव, आफन्त, घनिष्ठ मित्र अनि सुख दुःख यिनै थिए छाता र झोला। न यिनले कहिले छल कपट गरे, न कहिले स्वार्थी बने, न कहिले गुनासो पोखे, न खुट्टा तानेर छिर्के लगाए, लगाए त केवल मित्रता र दोस्ती। धन्यवाद।
अब म फेरि पनि साहित्यकार पुण्यप्रसाद शर्मासँग आउँछु। तपाईँले विभिन्न पुस्तकहरू प्रकाशन गरिसक्नु भएको छ। आफैले लेख्नुभएका अद्वितीय व्यक्तित्व जीवनी तपाईँले नरबहादुर भण्डारीको जीवनीमा आधारित रहेर लेख्नुभयो। यसरी अरूको जीवनी रहँदाखेरि कतिको सहजता हुँदो रहेछ त?
अरूको जीवनी लेख्नु कति पढेर देखेर भोगेर लेख्नु सहज हुन्छ, आफ्नो जीवनी लेख्न त्यति नै कठिन हुँदो रहेछ। म आफ्नो एउटा जीवनी पनि लेख्ने मुडमा छु, तर मैले त्यो सामग्री पाइराखेको छुइनँ। नरबहादुर भण्डारीजी एउटा भारतीय नेपाली जगतका अग्रिम पङ्क्तिका नेता पनि हुन्, सम्पादक पनि हुन् र एकजना भाषा मान्यता आन्दोलनका कर्मठ योद्धा पनि हुन्। उहाँमाथि जीवनी लेख्नु मलाई बडा गर्व लागेर आएर मैले उहाँमाथि जीवनी लेख्ने एउटा झिनो प्रयास गरेँ।
समस्याहरू कस्ता आउँदा रहेछन् कसैको जीवनमाथि लेखिरहँदा?
कहिले उहाँहरूमाथि खोजेको सामग्री पनि भेटिँदैन। उहाँलाई गएर व्यक्तिगत सोद्धा पनि अब नेताहरू हुन्, मेरो चम्चागिरी गर्यो भन्थेलान्। सामग्री खोज्न साह्रो छ, जुटाउनु साह्रो छ, कठिन छ।
तपाईँको अर्को पुस्तक पनि त्यस्तै छ, 106 जना साहित्यकारहरूको परिचय समेटिएको सङ्ग्रह छ।
कतिपय ती लेखकहरूको परिचय उहाँहरूसँग व्यक्तिगत सोधेर पनि लेखिएको छ, कति पत्र पत्रिकाबाट तानिएको छ, कति किताबहरूबाट टिपेका टिप्पणीहरू पनि छन्। यसरी नै 106 जनाको जुटाउनुलाई अब 4-5 वर्ष लाग्यो मलाई।
यसरी खोजमूलक पुस्तकहरू अथवा कृतिहरू प्रकाशित गर्न र कविताहरू लेख्नमा तपाईँलाई कुनमा आनन्द आयो, त्यसबारे पनि केही बताइदिनुहोस् न।
म किताबहरू, लेखकहरूका किताबहरू छाप्नुमा मलाई धेरै आनन्द आउँछ। उहाँहरूले कति मेहनत गरेर किताब लेख्नु भएको हुन्छ, त्यो त अब सबै सर्वसाधारणलाई थाहा भएकै कुरा हो। तर प्रकाशन नपाएर ती कृतिहरू बसिरहेका मैले धेरै देखेको छु। किनभने म यो प्रकाशन सम्बन्धी म अङ्ग्रेजी सम्म 2074 सालदेखि म लागि परेको छु। कृतिहरू त्यतिखेर बोकेर हामी बनारस जानु पर्थ्यो, पाण्डुलिपि हातले लेखेका हुन्थे, रेलमा हराइदिन्छ कि भन्ने एउटा त्राही हुन्थ्यो। ती कृतिहरू, ती पाण्डुलिपिहरू म सिरानमा राखेर रातभरि ननिदाइकन बनारस पुग्थेँ। अनि बनारसमा पुगेर प्रेसलाई जिम्मा दिएपछि मात्रै म आनन्दले सुत्न पाउँथेँ। त्यो आनन्द मलाई अहिले पनि छ। तर अब ती दिन गए, अहिले जहीँ पनि हामी मुद्रण गर्न सक्छौँ, छाप्न सक्छौँ, आफ्नो प्रेसहरूमा आफै गर्नु पनि सक्छौँ। अहिले नयाँ टेक्नोलोजीहरू थपिए।
यसै प्रसङ्गमा नि तपाईँ अनुवाद पनि गरिराख्नु भएको छ, अनुवादको पनि केही अनुभव बताइदिनुहोस् न।
अनुवादमा शब्दहरू पाउनु, अब कविहरूले अथवा लेखकहरूले जुन भाषा प्रयोग गर्नु भएको हुन्छ हुबहु अनुवाद गर्नु बहुत साह्रो कठिन काम रहेछ। त्यो शब्दै पाइँदैन, शब्दकोश पल्टाए शब्दकोशमा पनि मिल्दैन। हुबहु गर्दा त्यो कविता अर्थको अनर्थ होला, फेरि त्यसलाई अब भावनात्मक रूपमा अनुवाद गर्दा मर्म मर्ला भन्ने त्राही र काहीँ अब यो भएन त्यो भएन भन्ने पनि आफूलाई लागिरहन्छ। गाह्रो काम हो अनुवाद। लेख्नु जति सजिलो छ अनुवादमा त्यति सजिलो छैन।
तपाईँले अहिले भर्खरै भन्नुभयो जुन बनारसमा जाँदाखेरिको अथवा त्यहाँबाट प्रकाशन गर्दाखेरिको कठिनाईको कुरा र पछिल्लो प्रविधिको विकाससँगै आएको सहजताको कुरा, यसरी हेर्दै गर्दा अब त सिक्किममै प्रकाशन गर्न सम्भव छ। यो हिसाबले हेर्दाखेरि चाहिँ पछिल्लो समय सिक्किममा रहेका नेपाली भाषीहरूमा साहित्यप्रतिको आकर्षण कस्तो देख्नुभएको छ पछिल्लो अवस्था?
पहिलाका लेखकहरूलाई कठिन थियो किताबहरू छाप्नु, लेख्यो अब हस्तलिखित पनि कतिपय लेखकहरूले हस्तलिखित किताबहरू पनि बजारमा निकाल्नु भएको छ। धेरै हुँदैन थियो त्यो त, अब दुई चारवटा त्यो साइक्लो स्टाइल भन्थ्यो, त्यो पाराले निकाल्नु पर्थ्यो। त्यसपछि लेटर प्रेसको जमाना आयो। लेटर प्रेस त अब यता हाम्रो भेगमा त थिँदै थिएन भन्दा पनि हुन्छ। एउटा भाग्यभनी प्रेस पारसमणि प्रधान सरको थियो, त्यहाँ उहाँकै किताब छाप्दा फुर्सद हुन्न थियो। अनि हामीले जम्मै किताबहरू छाप्नु बनारस जानु पर्थ्यो। सबै लेटर प्रेसमा जुन आनन्द आउँथ्यो अहिले त्यो मजा छैन हामीलाई। तर टेक्नोलोजी त बढ्दै गयो, सजिलो छ काम गर्नु।
भनेको महत्त्व पनि खस्किँदै गएको हो।
महत्त्व जुन किताबहरूको महत्त्व थियो त्यो अहिले त्यो महत्त्व लेखकहरूले साह्रै मान्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब फेरि जाउँ यता गीताश्रीसँगै। तपाईँको अनुभवमा यो सिर्जना भन्ने चिज के रहेछ? तपाईँ कथा पनि लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, विविध विधामा कलम चलाइरहनु भएको छ, गद्य कविता पनि लेखिरहनु भएको छ। यसरी हेर्दै जाँदा नि
सिर्जनालाई मलाई आत्मसन्तुष्टि लाग्छ। मैले एउटा समयलाई सही सदुपयोग गरेर म जब खुसी हुन पाउँछु नि, मेरो आत्मा रमाएको चाहिँ मेरो सृजनामा हुन्छ। आत्माको एउटा सन्तुष्टि मान्छु म सृजनालाई।
सिर्जनाले जुन समाज बोल्नुपर्ने हो नि, अझै पनि समाज बोल्न नसकिरहेको हो कि, कतिपय समाजका व्यथिति या प्रसङ्गहरू चाहिँ उठाउन नसकेको हो कि जस्तो पनि देखिन्छ। एक हिसाबले भन्ने भने जस्तो लहर आयो त्यसमै सबै साहित्यकारहरू त्यतैतर्फ बगिरहेको हो कि जस्तो पनि देखिन्छ। पर्यावरणसँग सम्बन्धित रहेर सिर्जनाहरू धेरै कम मात्र छन्, धेरै कथाहरू काल्पनिकतामा रमेका कथाहरू जस्तो देख्न सकिन्छ।
हजुर हजुर,
यसो नहुनुको पछाडि के होला जस्तो पाउनुहुन्छ तपाईँहरू एकजना स्रष्टाको हिसाबले हेर्दै गर्दाखेरि?
यो चाहिँ अलिकति यो चाहिँ जागरुकता पनि हो, यो माथि लेखिनुपर्छ भनेर पनि अब अहिलेसम्म त्यस्तो उयो भएको छैन। तर यो अब भनौँ न वातावरणमाथि, मतलब इको पोएट्री भन्छ नि, त्यसमाथि अहिले आसामतिरबाट चाहिँ कथा कविताहरू लेखिन थालेका छन्।
हजुर,
पर्यावरणमाथि नि कथा सङ्ग्रह आसामबाट पनि एउटा कथा सङ्ग्रह, इको कथा सङ्ग्रह प्रकाशित भएको छ, इको पोएट्री भनेर देवेन सापकोटाले कविता सङ्ग्रह निकाल्नु भएको छ। र थोरै थोरै मात्रामा छन्, तर जति हामीलाई पर्याप्त मात्रामा त्यतापट्टि सृजना हुनुपर्ने हुन सकिरहेको छैन। अब यसको कमी कमजोरी चाहिँ अब मैले भन्न सकिनँ किन हो होइन, हामी चाहिँ अब आफ्नै हिसाबले बग्दैछौँ, लेख्दैछौँ, तर यतापट्टि पनि लेखिनु चाहिँ पर्ने हो भनेर जरुरी चाहिँ छ।
मैले यो कमजोरी भन्दा पनि स्रष्टाहरूको ध्यान त्यतातिर पनि गइदिए होइन, पर्यावरण मार्फत वातावरण संरक्षण हुन सक्ला अथवा अहिलेको जुन धारमा चलिरहेको छ साहित्य त्योभन्दा अलिकति फरक धारमा पुग्थ्यो कि भन्ने हेतुले सोधिरहेको छु।
किन?
यसमा तपाईँको पनि केही धारणा छ भने?
होइन, साहित्य त अब पर्यावरणमाथि पनि लेखिनुपर्छ। अब साहित्य त हरेक क्षेत्रमा अब लेखिनै पर्छ भन्ने पक्षमा छ हामी त। अब जस्तै विज्ञानमाथि विज्ञान साहित्य पनि हुन्छ, पर्यावरण साहित्य पनि हुन्छ, भूगोल साहित्य पनि हुन्छ। अब यो माथि धेरै लेखिनु सायद बाँकी पनि होला। कति नेपालबाट निस्किँदैछन्, कति आसामबाट निस्किँदैछन्, सिक्किमबाट अलिक कमी होलान्, दार्जिलिङबाट अलिक कमी होलान्, तर हुनु नितान्त जरुरी छ यो।
नेपाली भाषाको विकासको हिसाबले हेर्दै गर्दा चाहिँ नेपाली साहित्यको पछिल्लो अवस्था कहाँ पुगेको देख्नुहुन्छ समकालीन साहित्यलाई हेर्दै गर्दा, निहालिरहँदाखेरि?
अब हामीले भारत र नेपाललाई तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि नेपाल भारतभन्दा त अब मूलथलो नै नेपाल भयो, धेरै अब तुलनै हुन सक्दैन। नेपाल आफ्नो कर्मथलो पनि हो, नेपाली भाषाको आफ्नो मूलथलो पनि हो। अब जति कृतिहरू नेपालबाट साहित्यकारहरू जन्मेका छन् अब त्यसको तुलना हामीले गर्न त मिल्दैन। तर पनि भारतीय नेपाली साहित्य पनि कम त छैन। अब इन्द्रबहादुर राईहरू, शिवकुमार राईहरू, असित राईहरू, राजनारायण प्रधानहरू, सानो लामा, पवन चामलिङ जस्ता कवि लेखकहरू अब भारतले पाएको छ। लीलबहादुर छेत्री होइन, अब थुप्रो छन्। अब सबैजनाको नाम लिनु त हामी यहाँ सक्दैनौँ।
पछिल्लो समय युवाहरूको उपस्थितिलाई हेर्दा चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ?
अहिले युवाहरूबाट उहाँहरूको म कथाहरू पनि पढ्छु, कति त पाण्डुलिपि नै आउँछन्, हामीलाई त पाण्डुलिपि हेर्ने मौकै पर्छ, हामी छापिएका आउँछन्। कविता त झन् यति उम्दा कविताहरू उहाँहरूले लेख्न थाल्नु भएको छ नि अहिले। अब हामी त्यो त अब कल्पनादेखि पनि बाहिर छ। उहाँहरूको जुन भाषा साहित्यप्रतिको एउटा लगाउ छ, जति छ कम्ती होला, तर जति छ अत्यन्त उत्कृष्ट कृतिहरू निस्किराखेका छन्। त्यसमा सबै उत्कृष्ट छन् भन्न नमिल्ला, 1-2% को कोही सिकारु पनि हुन सक्छन्।
अब फेरि एउटा तपाईँको कुनै रचना सुनौ, त्यसपछि हामी फेरि संवादलाई जोड्ने नै छौँ।
म मेरो एउटा सानो कविता सुनाउन चाहन्छु यो कविताको देशबाट।
हुन्छ, वाचन गर्नुभए हुन्छ।
फ्रिडम। तराईबाट ल्याएकी त्यो सानी केटी पाठशाला गएर 7-8 क्लासमा पढ्दै हुनुपर्ने। माघको ठीमा पहाडमा एउटी मेम साहबको मैलो भित्री कपडा धुँदै सम्झिने गर्छे मधेसमा गुइठाको आगो तापेको, अलिकति हल्ला खल्ला गर्दै साथीहरूसँग इत्रिएको, साबुन सरीको लुगामाथि झारिदिन्छे फ्रिडम, त्यो नुनिलो पानी, मुक्तिको सपना। सायद गरिबीभन्दा शक्तिशाली बाल रोजगारी हुँदैन, त्यसैले ऊ कोही बेला पिटिन्छे। दया सधैँ जस्तै परास्त छ अवहेलनाबाट। मेमसाबको मनमा ऊ निश्चित दाममा निश्चित समयको लागि किनिएकी हो। उसको कैश्वर्य विवेक छ वार्षिक दरमा। ऊ फाल्टु नोटहरूकी काराबन्दी हो। मेमसाबको नङ ओठ गालाको चमक बढाउने वार्षिक व्ययभन्दा कम्ती आएकी कैदी हो। उसलाई थाहा छ कता कता सुनेकी छ, उसलाई थाहा छ कता कता सुनेकी छ, फ्रिडम एउटा असल चिज हो। उसलाई तर थाहा छैन किन मेम साहेबसम्म पुगेर उसम्म आइपुगेन फ्रिडम। उसले राम्ररी थाहा पाएको कुरा छ एउटा कि फ्रिडमको गाडी पैसा हो, लक्ष्मीको हावाजहाज गरुड भए झैँ।
फेरि पनि हामी संवादलाई नै जोडौँ। तपाईँ अहिले साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग हुनुहुन्छ भारतीय नेपाली साहित्यकार द्वय पुण्यप्रसाद शर्मा र गीताश्री शर्मा। अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। छोटो समयमा धेरै कुरा समेट्न सक्दैनौँ, तैपनि केही प्रश्न त अझै राख्नै छ। प्रश्नतर्फै जान्छु। नेपाली साहित्यको अन्तर्राष्ट्रियकरण जसरी हुनुपर्ने थियो त्यति मात्रामा हुन सकिरहेको जस्तो देखिँदैन। यसपछिको कारण के होला जस्तो लाग्छ तपाईँहरू स्रष्टा, सम्पादक, प्रकाशकको हैसियतमा तपाईँले जुन हिसाबले काम गरिरहनु भएको छ, यसरी हेर्दै गर्दाखेरि चाहिँ जसरी हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन।
यसपछिको कारण के होला?
त्यो चाहिँ अब एउटा यस्तो हुन्छ, जुन जुन ठाउँमा नेपालीहरू बसेका छौँ होइन, जुन जुन ठाउँमा नेपालीहरू छन् उहाँहरूको दायित्व हो यो कुरालाई, नेपाली भाषा साहित्यलाई माया गरेर अघि बढाउने। तर म त जहाँसम्म लाग्छ नेपाली भाषा त अरू भाषाभन्दा म त विश्व भाषा लाग्छ। नेपाली भाषालाई विश्व भाषा भन्दा अत्युक्ति हुँदैन। जसरी अब भारतले त एउटा राष्ट्रियकरणै गर्यो, भारतको 8औं अनुसूचीमा नेपाली भाषालाई मान्यता नै दियो। अरू देशहरूमा पनि के छन् त्यहाँका कानुनहरू, त्यो उहाँहरूसँग सङ्घर्ष गरेर हुन्छ कि मागेर हुन्छ कि लडेर हुन्छ कि त्यहाँका नेपालीहरूले अन्तर्भुक्त गर्न सक्यो भने एउटा ठुलो उपलब्धि हुन्थ्यो कि भन्ने मलाई चाहिँ मेरो एउटा सानो क्षुद्र विचार मलाई चाहिँ लाग्छ। तर यो अन्तर्राष्ट्रियकरण त कुरो आउँदाखेरि मलाई यो नेपाली भाषा त विश्व भाषा हो।
यसै सन्दर्भमा गीताश्रीजीको राय के छ?
मैले भन्नुपर्दा अलिकति यो कम्पिटिसनले पिरोलिए नि त हाम्रो अहिलेका युवा पिँढीहरू होइन, पहिलाको जस्तो छैन, अलिकति कम्पिटिसन लेभल हाई छ, पहिलाको जस्तो पढाइले हुँदैन। अब डिग्रीहरू अब आफू अगाडि आउनलाई आफू पेलिनु पर्ने हुँदा पनि हाम्रो भाषा साहित्य अलिकति मौलाउन पछि परेको हो कि भन्ने एउटा लाग्छ। अनि अर्को चाहिँ के लाग्छ भने अहिलेको हामीलाई नै भनौँ न, युवा पिँढीलाई, हामीलाई अहिलेको जमातलाई अलिकति फोनले पनि पछाडि राखिराखेको जस्तो लाग्छ। किनभने अब हातमा फोन भएपछि त संसार हामी हातमा लिएर हिँड्छौँ होइन। अनि त्यसो हुँदाखेरि हामी किताब किनिरहने, पढिरहने, किताब अब प्रकाशकले किताब छापे पनि पर्याप्त रूपमा अब त्यो बिक्री हुँदैन। किताब पल्टाएर पढ्ने बानी अलिकति हराइसकेको हुँदाखेरि बा यो भाषा साहित्य मौलाउनु अलि अगाडि जानुमा अलिकति यो फोनको अब अहिलेको डिजिटल युगले भनौँ न अलिकति पछाडि पारिरहेको हो कि जस्तो मलाई लाग्छ।
यसमा साहित्यिक कृतिको गुणस्तरको विषय कतिको महत्त्व छ, कस्तो देख्नुहुन्छ? मैले यहाँ जोड्न खोजेको जस्तै हामीले कतिपय कृतिहरू हेऱ्यौँ भने पारिजातका कृतिहरू हुन् या अन्य साहित्यकारका कृतिहरू पनि अनुवाद भएर विभिन्न विश्वविद्यालयमा पढाइ भइरहेको पनि फेरि देख्न सक्छौँ। तर पछिल्लो समय त्यो हिसाबले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रभुत्व जमाउन नसकिरहेको हो कि जस्तो देखिन्छ।
हाम्रो भाषाका किताबहरू पनि धेरै अब हुनु त हिन्दी, अङ्ग्रेजी साहित्यमा, जापानिज भाषामा पनि अब प्रकाशित भएका छन्। तर अब अनुवाद अब कि त हामीले आफै गर्नु, अब अरू भाषा कतिपय भाषाहरूसँग हामी अनभिज्ञ हुन्छौँ, उहाँहरूले नेपाली भाषाहरूसँग अनभिज्ञ हुनुहुन्छ। अब यो अलिकति मेल खाइराखेको छैन यहाँ। हुन त जति पनि कथाहरू भए, कविता भए, कृतिहरू नै भए अरू अरू ल्याङ्ग्वेजमा प्रकाशन भएका छन्। अरू विभाषीहरूले पनि नेपाली भाषालाई यस्तो रहेछ भनेर महत्त्व दिएर पढिरहेका छन्। कतिपय पाठ्य पुस्तकमा उहाँहरूले समावेश पनि गर्नुभएको छ।
अब कार्यक्रमको हामी करिब करिब अन्त्य अन्त्यतिरै छौँ। जाँदा जाँदै नै तपाईँ आफूले मन पराएका आफ्ना कृति बाहेक अन्य लेखक सर्जकका कृति सम्झनु पर्यो भने दुई या दुईभन्दा बढी कारणसहित बताइदिनु भयो हुन्छ। दुवैजनालाई यो प्रश्न राखेँ मैले।
मैले इन्द्रबहादुर राई सरको कथा सङ्ग्रह पढेँ होइन, मैले लगन उपन्यास पढेँ पहिला सुरुमा, त्यसबाट पनि प्रभावित भएको।
हजुर,
यस्तै अब दर्जनौँ किताबहरू त अब हाम्रो प्रकाशनमा पनि छन्, पुस्तक पसलमा छन्। भन्नुपर्दाखेरि मैले लगन उपन्यास पढेर मैले त्यहाँको त्यो सामाजिक ब्याकग्राउन्ड जुन बुझेँ नि, त्यहाँबाट चाहिँ मलाई अलिकति प्रभावित भएको, मैले लेखनमा चाहिँ मलाई त्यहाँबाट प्रभावित परेको।
यता पुण्य सरको के छ?
मलाई पारिजातले धेरै प्रभावित पार्नु भएको छ। पारिजात पछि इन्द्रबहादुर राईका खिर कथा, रातभरि हुरी चल्यो, यी कथाहरू धेरै अब उम्दा कथाहरू हुन्।
अब तपाईँहरूको नि प्रकाशोन्मुख कृतिहरूको बारेमा पनि यही मौकामा कुरा गरौँ न। तपाईँ कुन सङ्ग्रह निकाल्दै हुनुहुन्छ? म गीताश्रीतर्फै लागेँ।
म अब यो 2024 मा मेरो दोस्रो मुक्तक सङ्ग्रह सेटिङ चल्दैछ, मुक्तक सङ्ग्रह प्रकाशन डिसेम्बरभित्र आइसक्छ,
प्रकाश उन्मुख रहेको छ भनेको नेपाली पुससम्ममा आइपुग्छ, प्रकाशित भइसकेको हुन्छ।
पुसम्म आइपुग्छ। हजुर।
तपाईँको के छ?
मेरो त प्रकाशनमा नै, सम्पादनमै अहिले दुई तिनवटा कृतिहरू निस्किँदैछन्। त्यसमा म प्रकाशनपट्टि नै ज्यादा मेरो लगाउ पनि भएकोले अहिले अब एउटा रामकृष्ण शर्मा स्मृति ग्रन्थको तयारीमा छु, लगभग सकिएको छ, 800-900 पेज जति तयारी भइसकेको छ। त्यसपछि एउटा समालोचनाको माने सम्पादन हुँदैछ, त्यो पनि मोटामोटी यो 2-3 महिनाभित्रमा प्रकाशनमा आउँछ, सम्पादनमा छ त्यो मेरो आफ्नै सम्पादनमा। एउटा अनुवाद मेरो आफ्नो निजी चाहिँ एउटा हिन्दी कथा सङ्ग्रह अनुवाद निस्किने तर्फमा छ, तर त्यो अलिक टाइम लाग्छ होला।
यो बसाइमा मैले सोध्न छुटाएको जुन चाहिँ भन्नै पर्ने थियो त्यस्तो कुनै सन्दर्भ छ भने म पुण्य सरबाटै गएँ।
अब यो सन्दर्भ त नेपाल र भारतसँगको मैत्री सम्बन्धको कुरा, भाषा साहित्यसँगको जोडिएको सम्बन्ध नै हामी त अगाडि राख्न चाहन्छौँ। यताबाट कृतिहरू हामी भारतमा पढ्न पाउनु एकदम सजिलो रूपमा पढ्न पाउनुपर्छ। अनि हाम्रो भारतबाट निस्केका कृतिहरू नेपालमा जति पनि हाम्रो बुद्धिजीवी साहित्यकारहरू हुनुहुन्छ उहाँहरूले पनि सजिलो रूपमा पढ्न पाउनुपर्छ भन्ने हाम्रो ठुलो आन्तरिक इच्छा पनि छ र त्यो सेतु यहाँहरूको माध्यमबाट एउटा बाँधिन सकोस् भन्ने मेरो एउटा विनम्र अनुरोध पनि छ।
गीताश्री शर्माको।
मैले पनि भन्नुपर्दा सन्दर्भ यही हो, हामी जति चाहन्छौँ नि, हामी त अब पुस्तक पसलसँग छौँ, हरेक विद्यार्थीहरूको हामीले उहाँहरूले चाहेका सामग्री हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। एमए पिएचडी लेभलमा त म्याक्सिमम् किताबहरू नेपालकै पढाइ हुन्छ होइन, लगेर हामीले विद्यार्थीहरूलाई सही समयमा त्यो हामीले सामग्री दिन सक्दैनौँ। कारण भन्सार हामीले नेपालको किताबहरू उता लगेर हामी विद्यार्थीहरूलाई पनि दिन सक्दैनौँ र हामीले भारतीय उता प्रकाशित भएको किताबहरू यता ल्याएर पसलमा हामी छोड्न सक्दैनौँ। यो चाहिँ एउटा दुःख लाग्छ र गुनासो पनि यही छ कि यो दुःखलाई हटोस् र आगामी दिनमा चाहिँ एउटा यो कृति पुस्तकहरू चाहिँ पाठ्यपुस्तक साहित्यलाई चाहिँ राजनीतिभन्दा माथि, सिमानाभन्दा माथि राखिदिएर आदान प्रदानमा खुलस्त रूपमा बाटो खोलिदिए, सेतु चाहिँ क्लियर गरिदिनु भए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ।
अन्त्यमा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? म गीताश्रीजीबाटै गएँ।
मैले भन्नुपर्दा रेडियो नेपाल त अब हामीले सानादेखि 6 वर्ष 7 वर्षको हुँदादेखि होइन, बाबाले रेडियो नेपाल भनेर बिहानको त्यो आरतीदेखि घरमा झुन्डाइन्थ्यो, सुनिन्थ्यो। रेडियोका अब गीतहरू सुनिन्थे, बिहानको भजनदेखि आरतीदेखि मुक्तक सुनिन्थ्यो, बिम्ब प्रतिबिम्ब पनि हामीले रेडियोमा सुनेका हौँ। हुँदै हुँदै अहिले यहाँसम्म आइपुग्दा एकदमै गौरव, रेडियो नेपालको स्टुडियोमा आएर यसरी तपाईँहरू सामु प्रत्यक्ष बसेर यसरी अन्तर्वार्ता दिइरहन पाउँदा, तपाईँहरू सामु बात गरिरहन पाउँदा एकदमै खुसी लागेको छ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि, यो सहुलियत दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि सानो हुँदाखेरि बिहानको शङ्खध्वनि रेडियोमा सुनेको अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा भन्ने गीत धर्मराज थापाले गीत गाएको त्यो रेडियोमै सुनेको हामीले त्यो समयमा, अब साल त 1953 साल हो कि 52 साल कहिले हो, अब त्यो म एक्जेक्ट डेट त याद भएन। त्यो रेडियो नेपालमा आज हामी आएर प्रत्यक्ष तपाईँसँग बात गर्नु पाउनु एउटा हाम्रो अहोभाग्य हो। अनि रेडियो नेपालको जुन महत्त्व छ त्यो अझै बढेर जाओस्, यसको केही माने हुन त घटेको छैन, बढेरै गएको छ। अहिलेको त आधुनिक तक्निकी टेलिभिजन मोबाइलहरूले घटाउने चाहला, तर त्यो घटेको चाहिँ छैन, बरु बढेरै जाओस् भन्ने हाम्रो एउटा शुभकामना पनि छ।
नेपाल आउनुभएको समयमा काठमाडौँमा रहनुभएको अवस्थामा रेडियो नेपालको स्टुडियोसम्म आएर हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छौँ, यहाँसम्म ल्याएर हामीलाई सम्मुखीन गराइदिनु भयो, एउटा वार्ता लिइदिनु भयो। योभन्दा ठुलो हाम्रो अहोभाग्य के, यो हामी कहिल्यै बिर्सने छैनौँ। हजुरहरूलाई बहुत बहुत धन्यवाद।
अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार द्वय पुण्यप्रसाद शर्मा र गीताश्री शर्मा। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? साहित्यसंसार2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्ले सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।